सत्य कथा। आज एकजना यस्ता व्यक्तिसँग मेरो भेट भयो। उनी जीवनको झन्डै 6.5 दशकको यात्रामा थिए। उनले झन्डै 3 दशक त सरकारी सेवाको विशिष्ट श्रेणीको पदमा रहेर राष्ट्रको सेवा पनि गरेका रहेछन्। हो, उनकै कथा लेख्दैछु, तर उनको परिचय भने आग्रह अनुसार गोप्य राख्न म बाध्य छु। 3 छोरी र 1 छोरा गरी 4 सन्तानका बुबा उनी आज जीवनको उत्तरार्धमा भने एक्लो जीवन जिउँदै रहेछन्। केही वर्ष अगाडि सँगै जिउने सँगै मर्ने कसम खाएर जीवनसाथी बनाएकी श्रीमतीले पनि अधुरै बाटोबाट सदाका लागि छाडेर गएपछि उनी जीवनको उत्तरार्धमा भने बेसहारा जीवन जिउँदै रहेछन्। उनी भन्दै थिए, 3 छोरी हुँदा पनि छोराको चाहनाले चौथो सन्तान छोरा जन्माएका थियौँ। मेरो उच्च तहको सरकारी जागिर भएकोले 4 जना नै भए पनि छोराछोरीको राम्रो पढाइ र आफूलाई भन्दा धेरै माया गर्ने जीवनसाथी पाउँदा साँच्चै त्यो बेला मभन्दा भाग्यमानी त कोही छैन होला जस्तो लाग्थ्यो। छोराछोरीले नि राम्रो पढिदिए, अहिले सबै आफ्नै काममा लागेका छन्। 2टी छोरी सरकारी जागिरे छन्, एउटा छोरी एनजिओमा काम गर्छे, छोरो अमेरिका छ, ऊ इन्जिनियर हो। सबैलाई देख्दा त म अझै पनि भाग्यमानी नै छु नि, होइन र बाबु? उनी भन्दै थिए, घरमा काम गर्ने मान्छे राखिदिएका छन्, आफ्नै पेन्सन छ, चाहियो भने छोराछोरीले जति पनि पैसा पठाइदिइहाल्छन्। तर के गर्नु, यी सबै कुरा भएर पनि म खुसी छैन क्यारे बाबु। ल हेर्नुहोस् त, आज बिरामी पर्दा एक्लै छु, साथमा आइदिने कोही छोराछोरी छैनन्। नेपालमा भएका छोरीहरू पनि आफ्नै काममा व्यस्त छन्, छोरो त झन् विदेशमा छ। फोनमा सबैले राम्रोसँग उपचार गराउनुहोस् है बाबा, पैसाको चिन्ता लिनु पर्दैन भन्छन्, तर आफ्नो रोग पैसाले निको होला जस्तो लाग्दै लाग्दैन। यसो भनिरहँदा उनका आँखा भरिएका थिए। अनि मैले सोधेँ, तपाईँ एक्लै भएपछि त छोराछोरीले आफैसँग जाम भन्नुपर्ने नि, भन्नेनन् त बुबा? उनी अलिकति सम्हालिए अनि फेरि भन्न थाले, भन्न त किन भन्दैनथे बाबु, भन्छन् नि, छोरीहरूकोमा जाँदा आफ्नो घर छ, पेन्सन छ, सबै कुरा भएर पनि किन बोझ बन्ने भने जस्तो लाग्छ। छोरा बुहारीसँग अमेरिका जाम, त्यो विदेशीको देशमा मर्ने बेलामा के जाम जस्तो लाग्छ। राख्न त काम गर्ने मान्छे राखिदिएका छन् नि, उसले पनि बडो ख्याल गर्छ मेरो। आज यहाँसम्म उसैले लिएर त आएको हो नि मलाई। तर पनि किन किन यो मनले के के सोच्न थालेको छ के के। मैले 3 छोरी भइसक्दा पनि छोरा छोरा किन भने होला जस्तो पनि लाग्छ आज आएर। अनि छोराछोरीले धेरै पढे भनेर पनि किन खुसी भएँ होला अघि त्यो बेला। बरु छोराले राम्रो नपढिदिएको भए आज मसँगै त हुन्थ्यो होला नि है बाबु, बा तातो पानी तताइदिउँ त भन्थ्यो होला नि जस्तो लाग्छ। छोराले नभने नि बुहारीले त पक्कै भन्छन् होला नि। तातो पानी तताइदिने मान्छेको अभाव नै त होइन बाबु, तर मनले के के सोच्दो रहेछ के के। यति भनिरहँदा उनका आँखा टिलपिल भए, आँसु थामिएनन्, फुत्त 2-4 थोपा खसिहाले। उनले फेरि सम्हालिँदै थपे, अब त जीवनमा केहीको आश छैन, जे भोग्नुपर्ने हो भोगिसकियो जस्तो लाग्छ। अब त एउटै चाहना छ, कालबरु छिट्टै आइदिए हुन्थ्यो। सरकारी जागिर, सन्तान, सुख शैल केही पनि होइन रहेछ बाबु, बस मनको सन्तोष सबैभन्दा ठुलो कुरो रहेछ। आज सबै कुरा मसँग भएर पनि मनमा सन्तोष छैन, केही नभए जस्तो छु। अहिले लाग्छ श्रीमती मात्रै सँगै भइदिएको भए पनि उनकै काखमा धोको फेरेर रुने थिएँ होला, तर म अभागीले त्यो अवसर नै पाइनँ। आज लाग्छ यो संसारमा सबैभन्दा अभागी कोही छ भने त्यो मान्छे त मै त हुँला बाबु। उनका कुराले कता कता छोयो, म पनि एकोहोरिन पुगेछु। सोचेँ उनका छोराछोरी आज छुट्टै संसारमा रमाइरहँदा यता बुढाबा मलिन अनुहारमा तिनै सन्तानलाई सम्झँदै अस्पताल धाइरहेका छन्। सन्चो हुने रत्तीभर विश्वास छैन उनमा। सन्चो होस् पनि कसरी, शरीरमा लागेको घाउ पनि निको हुन्थ्यो। बालाई मनमा नै निको नहुने गरी गहिरो घाउ लागेको रहेछ, तर पनि तिनै सन्तानको मन राखिदिनका लागि मात्रै भए पनि अस्पताल धाइरहेका छन्। ती बुबासँगको आधा घन्टाको बसाइले मलाई जीवनमा धेरै कुरा बुझायो, अझै धेरै कुरा यहाँ समेट्न सकिनँ। ती बुबाका कुराले मनमा एउटा कुरा खेलिरहेको छ। सन्तानलाई शिक्षित मात्रै होइन, मानव बनाउन आवश्यक छ, जसले यी र यस्तै मन बुझ्न सकुन्।